ज्ञानको मन्दिरमा प्रवेश गर्नु अघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घन्टी पनि बजाउँ। नमस्ते भाइ बहिनीहरूलाई, तपाईहरुलाई फेरि पनि स्वागत छन्। हामी क्लास 8 को बुक्स हुकुम प्रसाद दाहालद्वारा लिखित जुन क्लास 7 मा पढाइ हुन्छन् हामी त्यो गर्दैछौँ है। त्यसको हामी युनिट 14 को गर्दैछौँ। अहिले हामी यस युनिटमा चौथो भिडियोमा पुगेछौँ है। योभन्दा पहिला हामीले 14.1 मा हामीले पहिलो भिडियो थ्योरी गरियौँ र फेरि 14.1 कै दोस्रो भिडियो हामीले हैन एक्सर्साइज गरियौँ र अर्को हामीले 14.2 को हामीले थ्योरी गरिसकेका छौँ है। अब हामी अहिले 14.2 एक्सर्साइजको हैन हेर्दै हुनुहुन्छन् हैन। 14.2 हामी के गर्नेछौँ, अहिले एक्सर्साइज गर्नेछौँ है। ल सुरु गरौँ है। यो युनिटमा यो चाहिँ अन्तिम भिडियो हुनेछन्। यसपछि हामी अर्को टपिक हामी सुरु गर्नेछौँ। ल सुरु गरौँ। पहिलो रहेछन् हैन क्लास वर्क रहेछ थोरै हैन। के रहेछ क्लासमा हेरौँ त। Let's tell and write the answer as quickly as possible. चाँडोभन्दा चाँडो यसको हामी एन्सर दिउँ। के भन्दैछन्? करस्पोन्डिङ एङ्गल अफ ए के हुन्छ? करस्पोन्डिङ एङ्गल अफ ए भनेको हेर्नु त, यहाँ ए छन्। करस्पोन्डिङ एङ्गल के होला ए को? ल गेस गर्नुहोस् बाबु नानीहरू, तपाईँले एकदम सही गेस गर्दै हुनुहुन्छन् है। यसको एन्सर त तपाईँको यो भयो हैन। के भयो यो? करस्पोन्डिङ एङ्गल भयो। बुझ्नुभयो कुरा कसरी भयो करस्पोन्डिङ एङ्गल? यहाँ हेर्नु, यो के छन्? प्यारलेल छ। के छ? प्यारलेल छ। यसरी ट्रान्सभर्स लाइन गयो हैन, एउटा भित्रपट्टि छ अर्को बाहिरपट्टि छन् हैन, दुवै यसको एकैतिर छन्। के भयो यो? करस्पोन्डिङ एङ्गल भयो। सो बुझ्नुभयो होला पक्कै पनि। ल अर्को हेर्नुहोस् के भन्दैछ, अल्टरनेट एङ्गल अफ एक्स। एक्सको अल्टरनेट एङ्गल कुन होला? यहाँ हेर्नुहोस्, यो प्यारलेल लाइन पनि हो दुइटै, यो के भयो? ट्रान्सभर्सल लाइन छ हैन। सो यो के भयो? एक्सको के भयो? अल्टरनेट एङ्गल सी भयो है। सो बुझ्नुभयो पनि। ल त्यसै गरी A and D are pair of dash angle भन्दैछन्। कुन एङ्गल होला ए एन्ड डी? यसो गेस गर्नु बाबु नानीहरू, गेस गर्नु त के छ? हेर्नुहोस् र हेर्नुहोस् के रहेछ ल। यो तपाईँको प्यारल लाइन छ, यो प्यारल लाइन छ तपाईँको, यो तपाईँको ट्रान्सभर्सल लाइन भयो हैन। सो के भयो? ए भयो, डी भयो, के भयो यो तपाईँको हैन? प्यारल लाइनको दुइटै भित्रपट्टि छन्, ट्रान्सभर्सल एकैतिर छन्। कुन भयो यो? हो एकदम सही जवाफ। ल ठिक छ। यो के भयो तपाईँको? को इन्टेरियर भयो है, को इन्टेरियर एङ्गल भयो तपाईँको हैन। बुझ्नुभयो अहिले पनि। ल ठिक छ। अर्को हेर्दै जाउँ। The sum of B and C is, BC जोडेर कति हुन्छन्? बिसी यो पनि के भयो? को इन्टेरियर एङ्गल भयो। त्यसैले के कति हुने भयो यसको सम? सम 180 हुने भयो है। त्यसै अर्को पनि हेर्नु ल, बी के छ? 120 डिग्री छन्। बी तपाईँको 120 डिग्री छ। कहाँ छ बी? हेर्नु त फिगरमा, यहाँ बी रहेछ। यो कति छ? 120 डिग्री छन् है। Then value of x कति होला? यो चाहिँ 120 छ, यसको भ्यालु कति होला हैन? सिम्पल छ, यो जोड कति हुन्छन्? 160 एङ्गल हुनेछन्। एन्सर कति भयो यसको? यसको तपाईँले 60 डिग्री भयो एन्सर हैन। सीको हेर्नु, सी कति हुनेछन्? सी र एक्स के हो? अल्टरनेट एङ्गल हो हैन, भर्खरै हामी पढ्यौँ। सो पनि कति हुने भयो? 60 हुने भयो। ए कति हुनेछन्? ए र एक्स के हो? करस्पोन्डिङ एङ्गल हो। सो यो पनि कति हुने भयो? 60 हुने भयो। करस्पोन्डिङ एङ्गल बराबर हुन्छन् हैन। डीको यहाँ छ, डीको मान कति हुन्छन्? ल भन्नुहोस्, ल भन्नुहोस् डीको मान कति हुन्छ? चाँडो भन्नुहोस्, चाँडो। यहाँ हेर्नुहोस्, ए कति आछन्? 60 डिग्री आछन् ए हाम्रो। यो कति आछन्? यो हामी निकाल्न भन्दैछन् है। सो यो दुइटै के हो? कोइन्टेरियर एङ्गल हो। अनि जोड्दा कति हुनुपर्ने थियो? 180 हुनुपर्ने थियो। यो अलरेडी 60 छन्, यो कति हुन्छन्? 120 हुन्छन्। बुझ्नुभयो होला पक्कै पनि। ल सकियो यो हाम्रो। अर्को हेरौँ, If two non parallel line, के भन्दैछ? नन प्यारलेल लाइन, लाइन चाहिँ प्यारलेल चाहिँ छैन है, are intersect by transversal. Line के छैन? प्यारलेल छैन, तर केले गरेछ इन्टरसेक्ट? ट्रान्सभर्सल लाइन इन्टरसेक्ट गरेका छन्। अब भन्दैछन् are the alternate angle so form equal? त्यसरी बनेको अल्टरनेट एङ्गल इक्वल हुन्छन्? हुँदैनन्। के हुँदैनन्? अल्टरनेट एङ्गल इक्वल हुँदैन कहिले पनि। यदि लाइन के छ? नन प्यारलेल छ भने लाइन प्यारलेल हुनु जरुरी छ। यो लाइन प्यारलेल हुनु एकदम जरुरी छ। प्यारलेल छैन भने के हुने छैनन्? इक्वल हुने छैन अल्टरनेट एङ्गल। त्यसरी corresponding angle so form equal, not equal, हुँदैन equal. If the sum pair of cointerior angle 100 degree, cointerior जोडेर यो दुई एङ्गल जोडेर 80 डिग्री हुन्छन्, कहिले पनि हुँदैनन् है। यो पनि के हो? कहिले पनि हुँदैनन्। यो हुन के हुनु पर्यो हैन? यो दुई लाइन प्यारलेल हुनु पर्यो। बुझ्नुभयो कुरा त भाइ नानीहरूले? एकदम ठिक। ल ठिक छ। ल अब हामी यसको क्रिएटिभ सेक्सनमा जाउँ त, के के रहेछ हेरौँ त। ल हेरौँ त के भन्दैछ यसमा हैन। भन्दैछ फाइन्ड the size of हैन निकाल्नुपर्छ, एङ्गलको निकाल्नु भनेको छन् है। हेर्दै जाउँ के के भनेको छन्। ल हेर्दै जाउँ यसमा कसरी निकाल्ने। हेर्नुहोस्, 105 र एक्स के हुनेछन्? स्ट्रेट एङ्गल हुनेछन् हैन। जसमा कति हुन्छन्? 180 डिग्री हुनेछन् है जोडेर। सो यसरी तपाईँको एक्सको मान निस्कियो हैन त। त्यसपछि एक्स र वाइ के हुनेछन्? अल्टरनेट एङ्गल हुनेछन् है। सो के भयो यो त्यसरी इक्वल भयो हैन। त्यसरी वाइ जेड के भयो? भर्टिकली अपोजिट एङ्गल भयो। त्यसरी के भयो? जेडमा पनि त्यसरी निस्कियो है। बी नम्बर जाउँ अब। ल हेरौँ यसमा 80 डिग्री र एस डिग्री के हुने भयो हैन। यो चाहिँ तपाईँको को इन्टेरियर एङ्गल हुने भयो हैन त। त्यसर्थ तपाईँको एक्समा पनि निस्कियो है। अनि एक्स र वाइ के हुने भयो? अल्टरनेट एङ्गल हुने भयो। त्यसै गरी एक्स र जेड के हुने भयो? त्यसै गरी पनि भयो, नभए के भन्छन् 80 र जेड के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो। ल यो पनि सक्यो। सीमा जाउँ, यहाँ हेरौँ, यहाँ हेर्नुहोस् यो 130 छ हैन, यो एक्स छ है। यो एक्स र 130 कुन एङ्गल भयो? यो तपाईँको हेर्नुहोस्, यो तपाईँको अल्टरनेट एङ्गल भयो, तर कुन एङ्गल? अल्टरनेट एक्सटेरियर एङ्गल है। सो त्यसरी तपाईँको के हुने भयो? एक्स चाहिँ योसँग इक्वल हुने भयो हैन। र त्यसपछि अर्को पोइन्टमा के गर्नु भन्दाखेरि दुई नम्बरमा एक्स र वाइ जोडेर कति हुने भयो? स्ट्रेट एङ्गल हुने भयो है। ल यो हेरौँ अब, यहाँ जाउँ, ल हेरौँ के के रहेछ। ल हेरौँ, एक्स चाहिँ र एक्स के हुने भयो? स्ट्रेट एङ्गल हुने भयो हैन। त्यसै गरी एक्स चाहिँ र जेड के हुने भयो? यो करस्पोन्डिङ एङ्गल हुने भयो। एक्स र वाइ के हुने भयो? अल्टरनेट एङ्गल हुने भयो। त्यसै गरी एक्स र ए के हुने भयो हैन? करस्पोन्डिङ एङ्गल हुने भयो। त्यसै गरी ए र बी के हुने भयो? स्ट्रेट एङ्गल हुने भयो। यसरी के हुन्छन्? यो पनि सोल्भ हुने भयो। ल अर्को हेरौँ अब, ईमा हेरौँ, 85 र ए के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो। त्यसै गरी ए र सी के हुने भयो? स्ट्रेट एङ्गल हुने भयो है। त्यसै गरी सी र बी के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो। ल यो पनि सोल्भ भयो। एफमा जाउँ अब हेरौँ यसमा यो के हुने भयो? भर्टिकली अपोजिट एङ्गल हुने भयो हैन। एक्स र वाइ के हुने भयो? को इन्टेरियर एङ्गल हुने भयो। जोडेर कति हुन्छ? 100 डिग्री त्यसो सकिन्छ यसलाई। त्यसै गरी वाइ जेड के हुने भयो? को इन्टेरियर एङ्गल हुने भयो हैन त। ल त्यसै गरी यो 105 र यो एङ्गल के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो हैन। त्यसो यो के हुने भयो? भर्टिकल हुने भयो हैन। यो रे के हुने भयो? स्ट्रेट हुने भयो। यसरी पनि सोल्भ भयो। ल जीमा जाउँ, भर्टिकल अपोजिट एङ्गल यसको मान निस्कियो, एक्स र वाइ को इन्टेरियर एङ्गल वाइको मान निस्कियो हैन। अब एको हेरौँ, यो के हुने भयो? भर्टिकल अपोजिट एङ्गल हुने भयो, यसको मान निस्कियो, यसको पनि बी एको पनि। यो र यो के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो। यसरी ए बीको मान पनि निस्कियो, सोल्भ। अर्को हेरौँ, यसमा हेरौँ, 105 degree vertical opposite, 120 degree vertical opposite angle equal हुने भयो हैन त। त्यसै गरी 120 डिग्री र बी के हुने भयो? को इन्टेरियर एङ्गल हुने भयो। त्यसरी यो पनि के हुने भयो? को इन्टेरियर एङ्गल हुने भयो। यसरी यसको पनि मान निस्कियो हैन। अब हेर्नुहोस्, यो एङ्गल के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो हैन। यो दुईटै प्यारलल छन्, ट्रान्सभर्सल लाइन भयो हैन, करस्पोन्डिङ एङ्गल बराबर यो पनि। त्यसै गरी यो के हुने भयो? करस्पोन्डिङ एङ्गल हुने भयो, यसरी पनि बराबर भयो हैन। ल यसरी हाम्रो 3 नम्बर सकियो। अब हामी 4 नम्बरमा जाउँ, के रहेछ हेर्दै जाउँ। ल अब यो हेरौँ त है। यसमा हेर्नुहोस्, यो र यो के हुने भयो? अल्टरनेट एङ्गल हुने भयो, इक्वल हैन। इक्वल गर्न सकिन्छ यसलाई हैन। कसरी गर्ने हैन? 3x plus 10 बराबर 4x minus 10 हैन। यसलाई त्यसले ल्याउनुहोस् हैन। 10 प्लस 10 बराबर 4x minus 3x कति भयो? 20 बराबर x हैन। एक्सको मान निस्कियो। अब यसलाई के गर्ने? यसलाई पुट गर्ने। 3x plus 10 बराबर के गर्ने? 3 गुणे 20 प्लस 10 हैन, 60 प्लस 10 बराबर 70 मान भयो यसको चाहिँ है। यसरी यसको पनि गर्नुहोस्। सो कुरा बुझ्नुभयो होला यो पनि। ल अब बिनमा हेरौँ। यो चाहिँ के हुने भयो? अल्टरनेट हुने भयो। त्यसै गरी यो के हुने भयो? करस्पोन्डिङ हुने भयो हैन। यो के हुने भयो? करस्पोन्डिङ नै हुने भयो यो पनि हैन, इक्वल हुन्छ करस्पोन्डिङ हैन। यो के हुने भयो? को इन्टेरियर। यो पनि के हुने भयो? को इन्टेरियर। यो के हुने भयो? अल्टरनेट एक्सटेरियर एङ्गल, जुन के हुन्छ? इक्वल हुन्छन् है। त्यसै गरी यो दुइटै के हुने भयो है? यो के छ हेर्नु त एकपल्ट। यो दुइटै तपाईँको के भन्छन्? को एक्सटेरियर एङ्गल रहेछ है, को एक्सटेरियर हैन, को एक्सटेरियर रहेछ। र को एक्सटेरियर जोड्दा पनि के हुन्छन्? 180 नै हुन्छन्। अब को एक्सटेरियर कहाँबाट आयो भन्नुहुन्छ भने हैन, तपाईँ अर्को पनि गर्न सक्नुहुन्छन् हैन। यो भर्टिकल अपोजिट, यो पनि भर्टिकल अपोजिट, यो दुइटै के भयो? को इन्टेरियर। को इन्टेरियर कति हुन्छ? 180 डिग्री हुन्छन् हैन। सो यो के भयो? को एक्सटेरियर भयो है। ल यो पनि सक्यो। ल पाँचौँ हेरौँ चाँडो चाँडो। यहाँ हेर्नुहोस्, यो के हुने भयो? को इन्टेरियर हैन, यो र यो करस्पोन्डिङ। त्यसरी यसमा हेरौँ, यहाँ हेर्नुहोस्, यसमा चाहिँ यहाँ प्यारलल लाइन यहाँ छोटेको रहेछ, प्यारलल लाइन दिन हैन। यहाँ हेर्नुहोस्, यो र यो अल्टरनेट हैन, यो र यो को इन्टेरियर, यो र यो अल्टरनेट, सकियो। त्यसरी यहाँ हेर्नुहोस्, यो को इन्टेरियर, यो अल्टरनेट, यो करस्पोन्डिङ, सकियो। यो हेर्नुहोस्, यो र यो को इन्टेरियर, यो र यो भर्टिकल अपोजिट, यो र यो को इन्टेरियर, यो र यो अल्टरनेट, सकियो। अर्को हेर्नु, यसमा हेरौँ, यो र यो को इन्टेरियर, यो र यो भर्टिकल अपोजिट एक अल्टरनेट, यो र यो को इन्टेरियर है। अब यो हेरौँ एफ नम्बरको, यसमा चाहिँ हेर्नुहोस् है, यो एङ्गल पुरै, यो एङ्गल पुरै के भयो? यो तपाईँको भयो एक्सटेरियर हैन, अल्टरनेट एङ्गल भयो हैन त, भयो किन हेर्नु त मजाले हैन, एक्सटेरियर अल्टरनेट एङ्गल भयो। यसो तपाईँ यसको मान निस्कियो हैन। तपाईँ अब यसको मान निस्केको छ, यो पनि छ हामी कहाँ, यो पुरो निकाल्नुहोस् हैन, यसको मान निकाल्नुहोस्। त्यसो भयो। अब हेर्नुहोस्, यो भयो हामीलाई आइसक्यो हैन, 180 डिग्री हुन्छ नि त जोडेर सबै। त्यसपछि वाइ चाहिँ के बराबर हुनुभयो? वाइ र यो के हुने भयो? करस्पोन्डिङ एङ्गल, यसरी पनि बन्यो। ल अर्को हेरौँ जी नम्बरको। ल हेर्नुहोस् है, यो 60 170 छ हैन, यो पुरै के भयो? स्ट्रेट एङ्गल भयो हैन, जोडेर 180 डिग्री हुन्छन् हैन। यसलाई यहाँबाट सोल्भ गरेर यसको मान निकाल्नुहोस् हैन। यो र यो के छ? भर्टिकल अपोजिट छ, यसो त यसको मान निस्कियो हैन। अब हेर्नु, यो र यो भर्टिकल के अल्टरनेट एङ्गल, यो र यो को इन्टेरियर हैन त, यो र यो अल्टरनेट, सकियो। यति आसान छ ज्योमेट्री क्या, तपाईँहरू बुझ्नुहुन्न खै किन। ल सुन्नुहोस्, यो अर्को हेर्नुहोस्, अब यस नम्बरको हेर्नुहोस्। ल यो अब यसमा हेर्नुहोस् है, के रहेछ यसमा हेर्नु, यहाँ हेर्नु के भयो, यो स्ट्रेट एङ्गल भयो, सही भन्नुभयो तपाईँले। ल यो 80 60 एक्स जोडेर यसमा निस्कियो हैन। त्यसपछि हेर्नुहोस्, यो वाइ र यो के भयो? यो को इन्टेरियर एङ्गल भयो हैन, वाइको मान निस्कियो। जेडलाई हेरौँ, यसलाई अलिक अगाडि सारौँ, यसलाई अलिक पछाडि सारौँ, यो दुइटा के भयो? प्यारलल लाइन छ, यो के भयो? ट्रान्सभर्सल लाइन भयो, यो एकातिर यो एकातिर। सो के भयो? जेड बराबर के भयो? 60 डिग्री भयो। रिजन के? अल्टरनेट एङ्गल are equal. ल अब अर्को हेरौँ, थुप्रै रहेछ यसमा त। ल यसमा पनि हेर्दै जाउँ के के। हेर्नुहोस्, 50 डिग्री र एक्स के भयो? अल्टरनेट एङ्गल भयो, यो के छ? प्यारलल छ हैन, अल्टरनेट भयो यो दुइटै। एक्सको मान निस्कियो, एक्स प्लस 60 प्लस why के भयो? यो स्ट्रेट एङ्गल भयो, वाइको मान निस्कियो, बच्चो जेड, जेड योसँग बराबर रिजन के? करस्पोन्डिङ एङ्गल are equal. अर्को हेरौँ अब जे नम्बरको। हेर्नु है, यसमा चाहिँ तपाईँको यो र यो को भयो? कोइन्टेरियर एङ्गल भयो हैन। कोइन्टेरियर जोडेर कति हुने भयो? 180 डिग्री हुने भयो हैन। यसको मान निस्क्यो बीको है। अब यो 58 डिग्री र यो के हुने भयो? अल्टरनेट एङ्गल हुने भयो हैन। यहाँ लाइन तान्नुहोस्, लाइन तान्नुहोस्, अल्टरनेट एङ्गल भयो नि त हैन, ट्रान्सभर्सल लाइन। सो यो पुरै के हुने भयो? अल्टरनेट एङ्गल भयो। यसरी तपाईँको ए र बीको मान निस्कियो। अब केमा हेरौँ, यहाँ लाइन तान्नुहोस् एउटा, 36 डिग्री पनि 36 डिग्री अल्टरनेट एङ्गल, 28 डिग्री पनि 28 डिग्री, यो पुरै कति? एक्स निस्क्यो माइनसको पनि। ल यसमा हेरौँ, यहाँ पनि लाइन तान्नुहोस् एउटा, 45 डिग्री यो पनि 45 डिग्री, 35 पनि के 35 हैन, 45 35 र एक्स के सम मेक्स कम्प्लिट टर्न्सको भ्यालु हुन्छ 360 डिग्री हैन। सो यसरी के हुने भयो? एक्स प्लस 45 प्लस 35 बराबर कति? 360 डिग्री। सोल्भ गरेर निकाल्नुहोस् मान। ल बुझ्नुभयो पनि, एल नम्बर पनि। ल एममा आउँ, यहाँ पनि लाइन तान्नुहोस् एउटा हैन, 40 डिग्री, यो पनि कति डिग्री? 40 डिग्री, कसरी? करस्पोन्डिङ एङ्गल हैन। 30 डिग्री 30 डिग्री कसरी करस्पोन्डिङ एङ्गल? यो चाहिँ प्यारलल छ योभन्दा है, प्यारलल छ योहरूसँग। 30 पनि 30 कसरी करस्पोन्डिङ एङ्गल हैन। सो यसरी हाम्रो यसको मान निस्कियो हैन। यो 40 प्लस 30 गरेर पुरै जोडिदिनुहोस्, सम मेक्स कम्प्लिट टर्न्सको भ्यालु कति? 360 डिग्री, यसरी मान निस्कियो। ल अर्को हेरौँ एन नम्बरको, यहाँ लाइन तान्नुहोस्, 135 प्लस यो कोइन्टेरियर, 150 प्लस यो कोइन्टेरियर, दुवै जोडेर कति? एक्सको मान निस्कियो है। यो लाइन चाहिँ प्यारलल तान्नु है, प्यारलल लेख्नुहोस्, यो लाइन प्यारलल तानेको छ भनेर लेख्नुहोस्। त्यसै गरी यहाँ पनि लाइन तान्नुहोस् एउटा, यहाँ पनि लाइन तान्नुहोस् है, सिधा लाइन तान्नु पऱ्यो, प्यारलल, सब प्यारलल छ। हेर्नुहोस्, यसमा पनि हेर्नुहोस् के के रहेछ। हेर्नुहोस् यो 38 भनेपछि यो पनि 38 भयो हैन, करस्पोन्डिङ एङ्गल। यो 38 भनेपछि यो पुरै 75 छ भनेपछि यसको मान निस्किन्छ जोड्दाखेरि हैन, पुरै 72 छ, यो 38 छ भने यसको मान निस्किन्छ नि त हैन। हो यो निस्केपछि यो अल्टरनेट भयो हैन। त्यसो यतातिर हेर्नुहोस्, यो कति छन्? 162, भनेपछि यो पनि कति भयो? 162 भयो हैन। अब यसलाई र यसलाई के गर्नुहोस्? कोइन्टेरियर गर्नुहोस्, उसको मान निकाल्नुहोस् हैन। र यो दुईवटा जोडेर के भयो? एक्सको मान निस्कियो। बुझ्नुभयो होला पक्कै पनि यो पनि। ल त्यसै गरी यो अर्को हेर्नुहोस् पी नम्बरमा है, यहाँ लाइन तान्नुहोस् एउटा, लाइन यहाँ तान्नुहोस् है। 44 छ भनेपछि पनि कति भयो? 44 भयो करस्पोन्डिङ एङ्गल हैन। यो 44 भयो, यो 88 छ पुरा, भनेपछि पनि कति भयो? 44 भयो हैन। रेफरमा निस्क्यो भनेपछि अब यसलाई र यसलाई जोडेर मान निकाल्नुहोस्, कोइन्टेरियर गरेर यसको मान निकाल्नुहोस् हैन। त्यसपछि यो र यो के भयो? करस्पोन्डिङ एङ्गल भयो, यो दुई जोडेर के भयो? एक्सको मान भयो। सक्यो यो पनि, बुझ्नुभयो कुरा। ल त्यसरी गर्नुहोस्। ल अब 6 नम्बर हामी हेरौँ के के रहेछ। यो बुझ्नुभयो पक्कै पनि हैन, बुझ्नुभएको हुनुपर्छ है। यहाँ लाइन तान्नुहोस् एउटा, एउटा लाइन यहाँ तान्नुहोस् है। 44 डिग्री यो भयो, यो पनि कति भयो? 44 भयो। कसरी भयो 44? करस्पोन्डिङ एङ्गल 44 भयो हैन। भनेपछि 44 यो कति भयो? 44 भयो। यो 44 भनेपछि कति भयो हैन? जोडेर गर्नुहोस्, कोइन्टेरियर एङ्गल भयो दुइटै, यो यसको मान निस्किन्छन्। यो 155 कति भयो? पनि 155 भयो। कसरी करस्पोन्डिङ एङ्गल भयो 155 हैन। यो दुइटै जोडिदिनुहोस्, के भयो? एक्सको मान आयो। ल अब त पक्कै पनि बुझ्नुभयो होला। ल अब अर्कोतिर आउँ, 6 नम्बरमा हेरौँ के के रहेछ। ल हेरौँ, यो र यो अल्टरनेट हैन त, यो र यो करस्पोन्डिङ, यो र यो कोइन्टेरियर है। त्यसै गरी यसमा हेरौँ, यो र यो भर्टिकल, यो र यो कोइन्टेरियर, यो र यो कोइन्टेरियर हैन, यो र यो करस्पोन्डिङ भयो, सक्यो। यो र यो अल्टरनेट, यो र यो अल्टरनेट हैन, यो पुरै यो पुरै इन्टेरियर हैन। त्यसै गरी यो पुरै यो पुरै को इन्टेरियर सक्यो यसको पनि। डी नम्बरमा हेरौँ, यो र यो अल्टरनेट, यो र यो अल्टरनेट, यो पुरै स्ट्रेट एङ्गल हैन। त्यसपछि जेड र वाई पनि अल्टरनेट एङ्गल, सकियो यो पनि।
नम्बर अब हेरौँ त के के रहेछ साथमा हैन, के भनेको रहेछ, PQ is parallel to MR हैन, यो लाइन र यो लाइन प्यारलल छ, यहाँ आर लेखिरहेछ है। एनएमआर 150 डिग्री छन् हैन र क्युएनएम 40 डिग्री छन्। Find the value of S value पत्ता लगाउनु भन्दैछ है। ल हेरौँ कसरी गर्ने त्यो हेरौँ है, कसरी गर्ने है। यसमा पनि तपाईँलाई पहिला यसलाई चाहिँ स्ट्रेट लाइन अलिक त ड्र गर्नुहोस् पुरै है। यो स्ट्रेट लाइन हो, हामीले लङ लेख्ने हैन, क्वेसन लेख्ने कि एम is drone भनेर हैन, parallel line MR is extended यसरी लेख्ने है। र यो पनि नाम ओ राख्छौँ हामीले। अब हेरौँ है, अब हेरौँ यहाँ हेर्नु है, यो 150 डिग्री छ भनेपछि हामीले यो एङ्गल निकाल्न सक्छौँ हैन। बुझ्नुभयो त कहाँ मैले त भन्दैछु हैन, यो एङ्गल निकाल्न सक्छौँ हामीले हैन, स्ट्रेट एङ्गल गरेर है। अब हेर्नु हाम्रो यो 40 डिग्री छन्, यो निस्किहाल्यो है, भनेपछि हाम्रो यो पनि निकाल्न सक्छौँ हामीले हैन। अब हेर्नु हामी अब यो निकालिसकेपछि हाम्रो यो पनि निस्किन्छन् स्ट्रेट एङ्गल गरेर हैन। र यो एङ्गल चाहिँ एक्ससँग बराबर हुन्छन्। कसरी बराबर हुन्छन्? अल्टरनेट एङ्गलबाट बराबर हुन्छन्। ल तपाईँको यो सोल्भ भयो, बुझ्नुभयो होला पक्कै पनि आशा गर्दछु मैले। ल अब हामी अर्को नम्बर हेरौँ, 7 को बीमा है, एक्स वाइ जेडको मान पत्ता लगाउन भन्दैछन्। हेरौँ एक्स वाइ जेड, यहाँ हेर्नु यो लाइन र यो लाइन प्यारलल लाइन भएको यो, भनेपछि यो र यो के भयो? अल्टरनेट एङ्गल। त्यसरी एक्सको बराबर के भयो? 40 डिग्री अल्टरनेट एङ्गल रिजनमा हैन। एक्सको मान पत्ता लाग्यो। अब हामी वाइको मान पत्ता लगाउँ। एक्स र वाइ जोड्दाखेरि स्ट्रेट एङ्गल हुँदो रहेछ, त्यसरी वाइको मान पनि निस्कियो है। यहाँ हेर्नुहोस् एक्स र जेड चाहिँ के छन्? करस्पोन्डिङ एङ्गल भयो है। सो यसरी जेडको मान पनि निस्कियो। ल हाम्रो 7 नम्बर सकियो। अब हामी क्रिएटिभ सेक्सन बी को 8 नम्बरमा जाउँ। के रहेछ हेर्नु, यहाँ भन्छ in the figure alongside so that यो विभिन्न कुराहरू देखाउन भन्दैछन्, बराबर छ भनेर देखाउन भन्दैछन् है। सुरुवात गरौँ ल यहीँबाट। के भन्छ? क्यू र डी बराबर छ भनेर देखाऊ। क्यू र डी है, क्यू कहाँ छ हामी त्यो हेरौँ पहिला। यो क्यू भयो, डी कहाँ छ त्यो हेरौँ। यो क्यू र डी बराबर छ भनेर देखाउँ भन्दैछन्। यहाँ हेर्नुहोस् क्यू बराबर एफ हुन्छन् हैन, क्यू बराबर एफ हुन्छ नि, यति बराबर कसरी बराबर हो? करस्पोन्डिङ एङ्गल भयो हैन। एफ बराबर डी भयो भनेको त डी बराबर एफ भयो हैन, अल्टरनेट एङ्गल भयो। सो यसरी दुईवटा एफसँग बराबर हुँदाखेरि हैन क्यू बराबर डी देखियो। सो कुरा बुझ्नुभयो पक्कै पनि यो पनि। ल है, यसरी हामी गर्ने हो हैन। अर्को जस्तो अब अर्को हेरौँ ल, अर्को बी बराबर एस भन्दैछ। ल हेर्नु बी बराबर एस हेर्नु, बी कहाँ छ एस कहाँ छ हेर्नु, यो बी भयो, एस हेर्नु, यहाँ एस हेर्नु कसरी भयो? एस बराबर क्यू हुन्छ, एस बराबर भर्टिकल अपोजिट हैन, क्यू बराबर एफ हुन्छ, एफ बराबर डी हुन्छ, डी बराबर बी हुन्छ, त्यसरी बराबर भयो। सो कुरा बुझ्नुभयो त कसरी गर्ने भनेर हैन। हेर्नु एक्स बराबर एच भन्दैछन्, एक्स बराबर एच, यहाँ हेर्नु म सबै गर्दिनँ यसको है, यो सानो सानो सबै गर्नु है। एक्स बराबर एच भन्दैछ, एक्स है, एक्स बराबर एच, एच कहाँ छ यसमा? यहाँ छ एच। ल हेर्नु एक्स बराबर एच, यहाँ हेर्नु यो योसँग बराबर भयो, यो योसँग बराबर भयो, यो योसँग बराबर भयो, यो योसँग बराबर भयो। That's it हैन। ल सक्यो भने अब यो अर्को तपाईँ आफै गर्नु है, थोरै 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 सानो सानो रहेछ। ल अब बी नम्बर हेर्नु के भन्छ, in the adjoining figure so that X Y Z is 100 degree भन्दैछन् है, X Y Z is 100 degree. यहाँ हेर्नु पहिलो पोइन्ट हामी लेख्छौँ हैन। यहाँ हेर्नु हामीलाई एक्स वाइ जेड जोडेर 180 डिग्री देखाउन भन्दैछन् है। यहाँ हेर्नु हाम्रो ए बराबर एक्स हुन्छ है, अल्टरनेट एङ्गल। त्यसै गरी बी बराबर के हुन्छन्? वाइ हुन्छ, अल्टरनेट एङ्गल।
हैन। र A plus B plus Z बराबर 180 डिग्री हुन्छन् है, स्ट्रेट एङ्गल हैन। अब ए को ठाउँमा एक्स राख्नुहोस्, बी को ठाउँमा वाइ राख्नुहोस्, जेड को जेड भयो, 180 डिग्री भयो, तपाईँको प्रुफ भइगयो है। बुझ्नुभयो भने ल अर्को नम्बर हेरौँ, सी नम्बरमा। सीमा के भन्दैछन्, एबिसी जोडेर चारवटा राइट एङ्गल ट्रायङ्गल हुन्छ भनेर देखाऊ। भनेको अर्थ एबिसिडी जोडेर कति हुनु पर्यो, 360 डिग्री हुनु पर्यो देखाउनु भन्दैछन्। यहाँ हेर्नुहोस्, अति अति आसान छ यो पनि। यहाँ हेर्नुहोस्, एबिसिडी जोडेर 360 देखाउनु पर्यो होइन त। यहाँ हेर्नु, एक्स बराबर बी हुन्छन् होइन, एक्स बराबर बी, त्यसै गरी वाइ बराबर डी हुन्छन् होइन, अल्टरनेट एङ्गल, दुईवटा अल्टरनेट एङ्गल भयो। अब हेर्नुहोस्, ए प्लस एक्स कति हुने भयो, 180 डिग्री होइन, स्ट्रेट एङ्गल। त्यसै गरी सी प्लस वाइ पनि हाम्रो 180 डिग्री अल्टरनेट एङ्गल है। दुइटै यसमा नै जोडिदिनु होइन, A from adding this and this लेख्ने रिजन मिलाएर होइन, A plus X plus C plus Y बराबर 180 प्लस 180, बुझ्नुभयो होइन। अब हेर्नु, हामीले एक्सको ठाउँमा बी राख्न मिल्छन् होइन, भनेको त यो ए को ए भयो, एक्सको ठाउँमा बी राख्न मिल्छन्, सीको सी भयो, वाइको ठाउँमा डी राख्न मिल्छन् होइन। सो डी बराबर 360 डिग्री भयो, हाम्रो कुरा प्रुभड भयो। कुरा बुझ्नुभयो पक्कै पनि। ल तपाईँहरू त साह्रै ज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्छ कुरा होइन। बुझ्नु भएन भने मलाई स्क्रिनसट लिएर क्वेसनको पठाउनु होला फेसबुक पेजमा, म तपाईँलाई रिप्लाई गर्नेछु। ल अब 9 नम्बरमा आउँ। 9मा के भन्दैछन्, इन that joining figure होइन, in that joining figure AB parallel CD, AB र सिडी प्यारल छ भन्दैछन्। So that AC parallel BD, AC र बिडी पनि प्यारल छ भनेर देखाउनुहोस् भन्दैछन्। अब हेर्नु, प्यारल भएपछि हामीले के के हुने गर्थ्यौँ, प्यारल भएपछि हामीलाई के भन्छन्, करस्पोन्डिङ एङ्गल इक्वल हुने गर्थ्यो, अल्टरनेट एङ्गल इक्वल हुने गर्थ्यो र को इन्टेरियर एङ्गल कति हुने गर्थ्यो, जोडेपछि 180 डिग्री हुनु थियो। भनेपछि यदि हामी तिनवटा मध्ये कुनै एउटा देखाउन सक्यो भने हाम्रो अल्टरनेट एङ्गल, हाम्रो के भन्छ, प्यारल लाइन प्रुभड हुन्छन्। कुरा बुझ्नुभयो होला। ल अब यसमा हेरौँ, सिम्पल कुरा छन् कि नौलो कुरा भएन। हेर्नु, यो हामीलाई यो र यो प्यारल देखाउन भन्दैछन्, भनेको अर्थ यो 70 डिग्री छ, यो पनि 70 डिग्री देखाउन सक्यो भने हाम्रो प्यारल लाइन प्रुभ हुन्छन् है। अब हेर्नु, यो 60 डिग्री छन्, यो 50 डिग्री छन्, यो पुरै र यो पुरै जोड्यो भने को इन्टेरियर एङ्गल हुन्छ, 180 डिग्री हुन्छन्। भनेको अर्थ अहिले म यसको नाम ए राखेको तपाईँको लागि होइन, भनेको अर्थ 50 प्लस ए प्लस 60 जोडेर हामीले 180 लेख्न सक्छौँ होइन। यो तपाईँको भयो को इन्टेरियर एङ्गल होइन। यसलाई सोल्भ गरेपछि ए को भ्यालु आउँछ नि तपाईँलाई 70 डिग्री है। अब हेर्नु, यो ए को भ्यालु 70 डिग्री आयो होइन, यो पनि 70, यो पनि 70, भनेको अर्थ अल्टरनेट एङ्गल बराबर देखिरहेको छ। भनेको अर्थ यो के हो, यो एङ्गल र यो इक्वल देखिरहेको छ, भनेको अर्थ के हो, यो र यो प्यारल हुनुपर्छ। सो कुरा बुझ्नुभयो, पनि सोल्भ भइसक्यो। ल अब अर्को हेरौँ, यसमा in the figure show that the PQ parallel TR होइन, पिक्यू प्यारल टिआर देखाउन भन्दैछन्। यसमा पनि हामीले अल्टरनेट एङ्गल बराबर देखाउनु पर्यो है। अल्टरनेट एङ्गल बराबर देखाउनको लागि यहाँ हेर्नुहोस्, यो 35 छ, यो 45 छ, पुरै जोड्नुहोस्, यसको भ्यालु 100 आउँछ होइन। सोल्भ गर्ने, यसरी सोल्भ गर्ने, तपाईँलाई म गरेर देखाउँछु, ठिकै छ, धेरै तपाईँलाई भयो भने त्यस्तो होइन। यहाँ हेर्नुहोस् कसरी लेख्नु भन्दाखेरि 45 प्लस 35 प्लस यसको नाउँ मैले ए राखिदिएँ तत्कालको लागि, ए बराबर 180 डिग्री स्ट्रेट एङ्गल होइन। अब ए सोल्भ गरेपछि ए को भ्यालु आयो 100 डिग्री। अब दोस्रो पोइन्टमा लेख्नु है, के लेख्नु भन्दाखेरि यहाँ हेर्नु, ए बराबर, यहाँ तपाईँ ए लेख्नु र नलेख्नु होला पक्कै पनि है, एङ्गल लेख्नु होला, पिआरटी बराबर होइन एङ्गल क्युपिआर, क्युपिआर बराबर 100 डिग्री होइन, बराबर देखियो होइन, फ्रम फिगर भए पनि भयो, जे लेखे पनि भयो होइन। अब थर्ड नम्बरमा लेख्नुहोस् तपाईँ होइन, पिक्यू प्यारलेल आरटी रिजनमा के from to and alternate angle equal लेख्नुहोस्, तपाईँको यति लेखेपछि पुग्यो तपाईँलाई। ल बुझ्नुभयो पक्कै पनि यो पनि। ल अब हाम्रो लास्ट नम्बर रहेछन् होइन, के के रहेछन्, draw two parallel line segment intersect them with transversal line यो देखाउन भन्दैछन्। हेर्नु है, के के भन्नु त्यो गरिहालौँ। ल Draw two parallel lines हैन, दुईटा प्यारलल लाइन तान्न भन्दैछन्, एउटा ट्रान्सभर्सल पनि बनाऊ भन्दैछन्। ल ट्रान्सभर्सल पनि बनाएँ भनेपछि measure each pair of corresponding angle and verify that equal हैन। करस्पोन्डिङ एङ्गल मेजर गर्नुहोस्, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल हैन, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो मेजर गर्नुहोस् हैन। र त पाउनुहुन्छ, यसको बराबरसम्म पाउनुहुन्छ हैन। ठ्याक्कै थियो अस्तिको थियो नि हैन, सुरुको एक्सपेरिमेन्टवाला कुरा हैन, भेरिफाई एक्सपेरिमेन्टल त्यस्तै कुरा हो, तर त्यसमा चाहिँ तिनवटा फिगर कोरेको थियौँ, यसमा हामीले एउटा मात्रै फिगर कोरेर गरे हुन्छन् है। त्यसै यसको पनि एउटा फिगर कोर्ने, अर्को फिगर कोर्ने यसको लागि पनि हैन। र यसमा पनि अल्टरनेट एङ्गल पत्ता लगाउने पहिला हैन है, र यिनीहरूलाई मेजर गरेर लेख्ने बराबर आउँछन् हैन। त्यो अस्तिको हामीको गरेको जुन थियो नि हैन एक्सपेरिमेन्ट भेरिफिकेसन, त्यो र यसमा यति मात्रै फरक छन् कि त्यसमा चाहिँ तिनवटा फिगर थियो, यसमा चाहिँ एउटा मात्रै फिगर कोर्ने है। यहाँ हामीले गर्छौँ सुरुमा यतातिर यो बोला हैन, ठ्याक्कै यसरी गर्ने, तर यसमा चाहिँ फिगर चाहिँ तिनवटा कोरा छन् हैन, तिनवटा फिगर हामीले कोर्नु पर्दैन, एउटा मात्रै फिगर कोर्ने पनि कोरे हुन्छन् एउटा, त्यति कुरा यसको लागि। ल हाम्रो 14 युनिट सक्यो, हाम्रो चारवटा भिडियो कम्प्लिट भइसक्यो 14 युनिटको हैन है। अब हामी अर्को टपिक सुरु गर्नेछौँ। हामीले क्लास 8 को किताब है, क्लास 8 को किताब हामीले हैन, जुन क्लास 7 मा पढाइ हुन्छ प्राइभेट स्कुलतिर हैन, हुकुम प्रसाद दाहालद्वारा लेखेको है, हामीले यसको 14 युनिट ज्योमेट्री एङ्गल सक्यौँ। अर्को पाठ हामी सुरु गर्छौँ अर्को भिडियोमा। हस्, धन्यवाद। भिडियो यहाँसम्म हेर्नुभएछ भने पक्कै पनि लाइक र सब्सक्राइब गरेर या साथीसँग सेयर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।